अहिलेसम्म कमाएर राखेको पैसाहरू तपाईले जम्मा गरेर राखेको भए, कहीँ पनि खर्च नगरेको भए तपाईसँग अहिलेसम्म कति पैसा हुन्थ्यो होला? के तपाईले अनुमान गर्नुभएको छ? तर मान्छेहरू के हुन्छ त, पैसा कमाउँछ कमाउँछ, 10 वर्ष कमाउँछ, 20 वर्ष कमाउँछ, तर के हुन्छ पछि रित्तो हात, खाली हात हुन्छ है। पैसा जोगाउने एउटा होइन 10-10 वटा तरिका लिएर आएको छु। भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले पैसा कमाउँछौँ कमाउँछौँ, 10 वर्ष 15 वर्ष 20 वर्ष पैसा कमाउँछौँ, कमाइसकेपछि के हुन्छ त पछि लास्टमा के हुन्छ, रित्तो खाली हात हुन्छ। त्यो कसरी हुन्छ त? पैसा कमाएको पैसाभरि कहाँ जान्छ, केले खान्छ त, कसरी खर्च हुन्छ, पैसा कसरी बचाउन सकिन्छ त? पैसा बचाउने 10 तरिका। नम्बर 1 मा रहेको छ मासिक बजेट बनाउने है। तपाईले मासिक बजेट बनाउनु भयो भने तपाईको पैसा जोगिन्छ। कसरी चाहिँ पैसा चाहिँ जोगिन्छ त, म तपाईहरुलाई भन्न गइरहेको छु। तपाईले सुरुमा महिनामा, एक महिनामा खर्च हुने है, तपाईको महिनामा आम्दानी हुने, खर्च हुने, तपाई सबै लिस्ट बनाउनु भयो तपाईले हो। तपाई के गर्नुपर्ने, सबभन्दा पहिला महिनामा खर्च हुने है, आउने सबभन्दा पहिला इन्कम कति आउँछ त्यसको लिस्ट बनाउनुस्। त्यसपछि कहाँ कहाँ खर्च गर्ने, कति कति खर्च गर्ने, बच्चाको स्कुलको फीको लागि होला कति खर्च हुन्छ है, अनि रासन खर्च कति हुन्छ है, अनि त्यसपछि अन्य अब उपचारको लागि कति छुट्याउने है, अनि पर्सनल सेभिङको लागि कति छुट्याउने। सबभन्दा पहिला तपाईले मासिक चाहिँ के गर्नुपर्ने हुन्छ, बजेट बनाउनु पर्ने हुन्छ। महिनाभरि आएको पैसा है, महिनाभरि आएको पैसा कति आउँछ, इन्कम कति हुन्छ र खर्च कहाँ कहाँ गर्ने है, खर्च कहाँ कहाँ गर्ने र छुट्याउने बजेट के अरे बजेटको लागि कति छुट्याउने भनेर तपाईले सुरुमा लिस्ट बनाउनु पर्ने हुन्छ। यति चाहिँ मैले चाहिँ यति खर्च गर्नुपर्छ, यति चाहिँ मैले बचाउनु पर्छ, यति चाहिँ मैले लगानी लगाउनु पर्छ भनेर के गर्नु पर्यो, तपाईले सबभन्दा पहिला मासिक बजेट बनाउनु पर्यो। मासिक बजेट बनाउनु भयो भने सुरुमा तपाईले लिस्ट मात्रै लेखेर राख्नुभयो, तपाईले चाहिँ हिसाब गरेर यति यहाँ खर्च गर्ने, यति यहाँ खर्च गर्ने, यति चाहिँ लगानी लगाउने भनेर लेखेर मात्रै राख्नुभयो भने तपाईको पैसा जोगिन्छ। 2 नम्बरमा रहेको छ खर्च कटौती गर्ने है। अब तपाईले चाहिने र नचाहिने है, तपाईले चाहिने र नचाहिने खर्च चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तै नचाहिने अनावश्यक खर्च छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो, खर्च घटाइदिनु पर्यो है। तपाईले नचाहिने कुराहरू छ भने त्यसमा चाहिँ खर्च गर्न छोडिदिनुस् है। तपाईले चाहिने काम छ भने त्यसमा मात्रै पैसा खर्च गर्ने गर्नुहोस्। तपाईले चाहिँ नचाहिने कुरा छ भने त्योमा चाहिँ खर्च गर्दै नगर्नुहोस् है। जस्तै अनावश्यक रेस्टुरेन्टमा गएर खाजा खाने है, रेस्टुरेन्टमा गएर चिया खाने है, अनावश्यक सामानहरू किन्ने, त्यस्तो गर्न चाहिँ तपाईले छोडिदिनु। चाहिने चिजमा मात्र खर्च गर्नुहोस् है, नचाहिने चिजमा चाहिँ खर्च गर्दै नगर्नुहोस्। तपाईले नचाहिने चिजमा खर्च गर्न थाल्नुभयो भने तपाईको पैसा आज तपाईसँग छ, भोलि कहाँ जान्छ त्यो तपाईलाई थाहै हुँदैन। भन्नुहुन्छ पछि मैले यति कमाएको हो, मैले यति वर्षमा यति मेहनत गरे हो, यति धेरै कमाएको थिएँ मैले भनेर भन्नुहुन्छ, पछाडि तपाईको कहानी मात्र हुन्छ। त्यसैले चाहिने चिजमा पैसा खर्च गर्नुहोस्, नचाहिने चिजमा तपाईले पैसा खर्च गर्दै नगर्नुहोस्। तपाईले खर्च कटौती गर्न जान्नुभयो भने तपाईले धेरै पैसा कमाउन, पैसा जोगाउन सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ खरिद गर्दा तुलना गर्ने। तपाईले कुनै पनि सामानहरू, कुनै वस्तु किन्न जानुहुन्छ पसलमा हो, तपाईले कुनै सामान किन्नु पर्ला है, अथवा चाहिँ खाद्यान्न चिजहरू किन्नु पर्ला, लुगाहरू किन्नु पर्ला है, कुनै सामानहरू किन्नु पर्ला। त्यो किन्दाखेरि चाहिँ के गर्नु पर्यो त, तुलना गर्नु पर्यो। तुलना गर्नु पर्यो भन्दाखेरि जहाँ चाहिँ सस्तो पाउँछ, जहाँ राम्रो पाउँछ त्यहाँबाट किन्नु पर्यो। तपाईले चाहिँ जानुभयो, अलि राम्रो ब्रान्डेड देख्नुभयो है, अनि तपाईले चाहिँ महँगोमा किन्नुभयो भने तपाईको पैसा के हुन्छ त, जान्छ, तपाईलाई घाटा लाग्छ। त्यसैले कुनै पनि चिजको खरिद गर्दाखेरि तपाईले तुलना गरेर है, तुलना गरेर कहाँ सस्तो पाउँछ है, कहाँबाट किन्दाखेरि सस्तो हुन्छ, केबाट चाहिँ नाफा कमाउन सकिन्छ है, अलिकति भयो भने हल्का नाफा हुन्छ र पछि त्यो पैसा चाहिँ काम लाग्छ है। त्यसरी चाहिँ के गर्नु पर्यो, तपाईले खरिद गर्दा तुलना गर्नु पर्यो, सामान छानेर राम्रो सामान, सस्तो सामान किन्नु पर्यो। त्यो गर्नुभयो भने तपाईको पैसा जोगिन्छ। नम्बर 4 मा रहेको छ मासिक बचत लक्ष्य राख्ने। तपाईले महिनामा कति कमाउनुहुन्छ पैसा, मानौँ महिनाको 20,000 रुपियाँ तपाईले कमाउनुहुन्छ भने त्यो 20,000 को 20%, तपाईले 20,000 को 20% चाहिँ तपाईले म यसले यो पैसा चाहिँ म कुनै पनि काममा प्रयोग गर्दैन, मैले खर्चमा चाहिँ प्रयोग गर्दैन, लगानीमा चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ, तर यसलाई चाहिँ म खर्चमा चाहिँ प्रयोग गर्दैन भनेर त्यो पैसालाई चाहिँ मासिक बचतको लक्ष्य राख्नु पर्यो। यदि तपाईले लक्ष्य राख्नु भएन, तपाईले त्यो पैसालाई पनि खर्च गरिदिनु भयो भने तपाईको पैसा बच्दै बच्दैन है। त्यसैले मासिक बचत चाहिँ महिनाको 20% चाहिँ तपाईले म कतै पनि छुँदैन, कुनै पनि खर्चमा चाहिँ म यसलाई चाहिँ प्रयोग हुन दिन्न भनेर चाहिँ त्यो पैसालाई के गर्नु पर्यो, तपाईले मासिक बचतको लक्ष्य बनाएर त्यो 20% पैसालाई म कहीँ पनि छुँदै छुन्न, यो पैसा चाहिँ म लगानी चाहिँ लगाउँछु तर म खर्च हुने ठाउँमा चाहिँ यसलाई लगाउन्न भनेर के गर्नु पर्यो, मासिक बचतको लक्ष्य राख्नु पर्यो। भन्नुको मतलब महिनामा बचत गरेर चाहिँ यति पर्सेन्ट चाहिँ म बचाएर छुट्टै राख्छु भनेर चाहिँ तपाईँले के गर्नु पर्यो, लक्ष्य राख्नु पर्यो। 5 नम्बरमा रहेको छ घरमै पकाउने बानी बसाल्ने है। घरमै पकाउने बानी बसाल्ने। के बानी बसाल्ने भन्दाखेरि खानाहरू, खाजाहरू, चियाहरू जुन हामीले गएर होटेलमा जान्छौँ नि, होटेल रेस्टुरेन्टमा जान्छौँ, गएर के गर्छौँ हामीले, खान मन लाग्यो मोमो चाउमिनहरू है, पिज्जाहरू है, चियाहरू जे पनि अब हामीले के गर्छौँ बाहिर गएर साथीहरूसँग खाने सोकिङ हुन्छ, साथीहरूले खाएपछि आफूले पनि खानु पर्यो भन्ने सोकिङ हुन्छ। त्यो बानीलाई के गर्नु पर्यो, सुधार्नु पर्यो। घरमा बनाएपछि राम्रो पनि हुने भयो, स्वास्थ्यको लागि राम्रो पनि हुने भयो है। घरमै पकाएर चाहिँ खाने बानी चाहिँ बसाल्नुपर्छ। यदि तपाईँले बजारको कुराहरू खानुभयो भने त्यसले चाहिँ असर पनि त्यत्तिकै गरिरहेको हुन्छ र पैसा पनि खर्च भइरहेको हुन्छ। घरमै पकाएर खानुभयो भने राम्रो पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ र पैसा खर्च पनि कम हुन्छ। त्यसैले घरमै पकाउने बानी बसाल्नुहोस्। हरेक कुरा खानेकुराहरू बाहिर गएर रेस्टुरेन्ट पसलमा गएर खाएर अरूलाई देखाएर हुनेवाला केही पनि छैन। तपाईँले त्यो पैसालाई बचाएर राख्नुभयो भने पछि भविष्यमा धेरै काम दिन्छ। नम्बर 6 मा रहेको छ फेसबुक वा सोसल मिडियाबाट किनमेल रोक्ने है। आइरहेको हुन्छ फेसबुकमा है, फेसबुकमा अन्य सोसल मिडियाहरूमा आइरहेको हुन्छ, यो सामान चाहिँ यतिमा पाउँछ है, यो सामान चाहिँ यति पर्सेन्ट छुट भनेर चाहिँ आइरहेको हुन्छ, तपाईँको सामानहरू आइरहेको हुन्छ। हामीले राम्रो देख्छौँ है, राम्रो देख्छौँ, ओहो राम्रो रहेछ भन्छौँ, के गर्छौँ हामीले नचाहिने सामान पनि किनिदिन्छौँ, ए सस्तो पाइरहेको रहेछ, सस्तो पाइरहेको रहेछ भनेर के गर्छौँ हामीले किनिदिन्छौँ। त्यो बानीलाई चाहिँ रोक्नु पर्यो। यदि आवश्यक सामान छ, एकदम सस्तोमा पाइरहेको छ, आफूलाई आवश्यक पनि छ सस्तो पनि छ भने त्यो सामानलाई किन्नु पर्यो। अन्यथा चाहिँ तपाईँले अब नचाहिने सामान छ सस्तोमा पाइरहेको छ भने त्यो किनेर केही काम छ त? केही पनि काम छैन। तपाईँले नचाहिने सस्तो सामान छ भने त्यो सामान चाहिँ केही पनि काम छैन। यदि तपाईँलाई आवश्यक पनि छ सस्तोमा पनि पाइरहेको छ भने किन्नु पर्यो हैन। तपाईँले चाहिँ चाहिएको छैन तर सस्तो पाइरहेको छ भने त्यो सामान चाहिँ उठाउनु भएन। फेसबुकको सोसल मिडियाको पछाडि लागेर सामान नकिन्नुहोस्। आवश्यकै छ भने सामान किन्नुहोस्, नत्र त्यो सामान किन्ने काम नगर्नुहोस्। त्यो काम सोसल मिडिया अथवा चाहिँ फेसबुकबाट किनमेल रोक्नुभयो भने पैसा जोगाउन सकिन्छ। 7 नम्बरमा रहेको छ सेकेन्ड ह्यान्ड सामान किन्ने। झट्ट भन्दाखेरि नराम्रो लागेको होला है सेकेन्ड ह्यान्ड सामान किन्ने भनेर, तर तपाईँले पैसा बचाउनु छ भने है सेकेन्ड ह्यान्डको पनि क्वालिटी हुन्छ, कस्तो क्वालिटीको छ है, कति राम्रो छ सामान, त्यो हेरेर तपाईँले नभई नहुने सामान आवश्यक, एकदम आवश्यक परेको छ, एकदम आवश्यक परेको छ, नभई नहुने छ, तर तपाईँसँग धेरै पैसा पनि छैन, पैसा बचत गर्नुपर्ने छ भने के गर्नु पर्यो, तपाईँले सेकेन्ड ह्यान्ड सामान किन्न सक्नुहुन्छ। सेकेन्ड ह्यान्ड सामान किनेर पनि गुजारा गर्न सक्नुहुन्छ। फेरि सुन्नु होला, सेकेन्ड ह्यान्ड सामान के किन्ने भन्नु होला, तर तपाईँले पैसा बचाउनु छ, तपाईँसँग पैसा कम पनि छ है भने चाहिँ तपाईँले सेकेन्ड ह्यान्ड सामान किनेर पनि गुजारा गर्न सक्नुहुन्छ। यसरी पनि पैसा बचाउन मजाले सकिन्छ। 8 नम्बरमा रहेको छ सस्तो यातायात प्रयोग गर्ने है। अब सस्तो यातायात प्रयोग गर्ने भन्नाले चाहिँ तपाईँले अब कहीँबाट कहीँ सवारी साधनमा जानुपर्ने छ भने चाहिँ तपाईँले के गर्नु पर्यो, ट्याक्सीहरूको प्रयोग नगर्ने। ट्याक्सीहरूको प्रयोग गर्ने भने के हुन्छ, महँगो भाडा लिन्छ है, चाहिने भन्दा धेरै अनावश्यक लिन्छ है। माइक्रो बसमा चढ्न सक्नुहुन्छ है, अनि सार्वजनिक बसहरूमा चढ्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने के हुन्छ, तपाईँको खर्च रोकिन्छ। यदि हिँडेरै पुगिने छ भने हिँडेर जान सक्नुहुन्छ, पैसा पनि बच्ने भयो, स्वास्थ्य पनि राम्रो हुने भयो। ल हेर्नुहोस् कति राम्रो कुरा है। तपाईँले सस्तो यातायात प्रयोग गर्ने काम गर्नुभयो भने के हुने भयो त, तपाईँको पैसा पनि बच्ने भयो, तपाईँ अलि सुरक्षित पनि हुने भयो। जस्तै हिँडेर पुग्ने ठाउँ छ भने तपाईँ अब गाडी किन चढ्नु पर्यो, तपाईँले हिँडेर पुग्ने हुन्छ भने तपाईँको स्वास्थ्यको फिजिकल पनि हुने भयो है, अनि के हुने भयो, स्वास्थ्यको लागि राम्रो पनि हुने भयो र पैसा बच्ने पनि भयो। त्यसैले सस्तो यातायातको प्रयोग गर्ने काम गर्नुभयो भने तपाईँको पैसा जोगिन्छ, तपाईँको पैसा बचत हुन्छ। 9 नम्बरमा रहेको छ सपिङ लिस्ट बनाएर मात्रै किनमेल गर्ने। तपाईँले कुनै सामान किन्न जानुहुन्छ हो, तपाईँले कुनै सामान किन्न जानुहुन्छ, तपाईँले लिस्ट नबनाएर जानुभयो भने पसलमा गयो भने तपाईँको आँखा झिलिमिली हुन्छ है। तपाईँको पसलमा जानुभयो भने के हुन्छ त, आँखा झिलिमिली हुन्छ, के किनौँ के नकिनौँ, यो पनि राम्रै छ ऊ पनि राम्रै छ भनेर के गर्नुहुन्छ तपाईँले मजाले अब गयो हेऱ्यो, ऊ पनि राम्रो लाग्यो ऊ पनि राम्रो लाग्यो, लास्टमा चाहिँ धेरै किनेर ल्याउनुहुन्छ। तर पहिला के त प्लानिङ गर्नुभयो हुन्न, मनमा नै सोच्नुभयो हुन्छ 2000को जति किनौँला भन्नुभयो हुन्छ, पसलमा गएपछि 10,000को किन्नुहुन्छ। त्यसले के हुने भयो, अनावश्यक खर्च हुने भयो क्या, अनावश्यक खर्च हुने भयो। तपाईँले कुनै पनि चिजको लिस्ट नबनाएर चाहिँ जानुभयो भने तपाईँले चाहिएको भन्दा बढी किन्नुहुन्छ कि कम किन्नुहुन्छ? कम किन्ने त फाइदाको कुरा हो, तर तपाईँको चाहिँ के हुन्छ, पसलेहरूले अब देखाइहाल्छ, देखाएपछि यो पनि राम्रो ऊ पनि राम्रो भन्छ, त्यो राम्रो भएपछि के हुने भयो त, उसले तपाईँहरूले चाहिँ किन्ने भयो। त्यसैले कुनै सपिङ गर्न जाँदाखेरि तपाईँले लिस्ट बनाएर जानुभयो, यति हजारको चाहिँ यो किन्छु, यति हजारको यो किन्छु भनेर तपाईँले लिस्ट बनाएर जानुभयो भने तपाईँले त्यही अनुसारको सामान किन्नुहुन्छ र तपाईँको खर्च चाहिँ कम हुन्छ। यदि तपाईँले लिस्ट नबनाएर जानुभयो भने तपाईँले वाहियात सामान पनि किन्नुहुन्छ, अलि राम्रो लाग्ला अलि राम्रो वाला किन्नुहुन्छ। तपाईँले चाहिँ फिक्स गरेर जानु पऱ्यो, म 5000को सपिङ गर्छु भनेपछि 5000को सपिङ चाहिँ यसको यति हजारको यो किन्छु, 1000को यो किन्छु, 2000को यो किन्छु है, अनि 1000को यो किन्छु भनेर चाहिँ तपाईँले लिस्ट बनाएर जानुभयो र त्यही अनुसारको काम गर्नुभयो भने तपाईँको पैसा जोगिन्छ। तपाईँले लिस्ट नबनाएर गएपछि तपाईँले ऊ सामान पनि किन्न मन लाग्छ, ऊ सामान पनि किन्न मन लाग्छ र के हुन्छ त लास्टमा पैसा धेरै खर्च हुन्छ। त्यसैले सपिङको लिस्ट बनाएर मात्रै सपिङ किनमेल गर्नु पर्यो। र 10 नम्बरमा रहेको छ आफ्नो लागि पहिले बचत गर्ने। तपाईँले पैसा कमाउनुहुन्छ, पैसा कमाइसकेपछि आफ्नो लागि बचत नगरी कसको लागि गर्नुहुन्छ? सबभन्दा पहिला आफ्नो लागि बचत गर्नु पर्यो। फर्स्टमा चाहिँ के गर्नु पर्यो, हामीले के गर्छौँ त सबभन्दा पहिला खर्चको लागि छुट्याउँछौँ, बुझ्नुभयो नि? सबभन्दा पहिला हामीले कमाउँछौँ, कमाइसकेपछि के गर्छौँ, पैसा खर्चको लागि छुट्याउँछौँ। यो खर्च यति, योमा यति खर्च, योमा यति खर्च भनेर के गर्छौँ हामीले खर्चको लागि छुट्याउँछौँ। तर सबभन्दा पहिला कमाएको पैसालाई चाहिँ के गर्नु पर्यो, बचतको लागि छुट्याउनु पर्यो क्या। म चाहिँ यति बचत, यो पैसाले सबभन्दा पहिला 10,000 चाहिँ म बचत गरिहाल्छु ल, कहीँ कुनै खर्चमा मैले प्रयोग गर्ने छैन भनेर कमाएको पैसालाई 10,000 रुपियाँ चाहिँ के त छुट्याएर राखिहाल्नुहोस्। भन्नुको मतलब के त, पहिला आफ्नो लागि बचत भयो कि त्यो। तपाईँले पहिला खर्च हेरेन, सबभन्दा पहिला तपाईँले बचत हेर्नु पर्यो है। तपाईँले चाहिँ खर्च हेर्नुभयो भने तपाईँको खर्च अझ धेरै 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 हुँदै जान्छ। तपाईँले सबभन्दा पहिला बचत पहिले आफ्नो लागि बचत गर्नुभयो भने फर्स्ट पर्सन भनेको आफू र सेकेन्ड पर्सन भनेको बल्ल चाहिँ खर्चमा। सबभन्दा पहिला आफ्नो लागि बचत हुनु पर्यो, त्यसपछि बल्ल अरू खर्चको लागि बाँड्नु पर्यो। तपाईँले पहिला खर्चको लागि गरेर आफ्नो लागि राख्न पछि बचाउँछु भन्न राख्नुभयो भने तपाईँको के हुन्छ, पैसा सर्लक्क जान्छ। त्यसैले फर्स्ट पर्सन के गर्नु पर्यो, आफ्नो लागि बचत गर्नु पर्यो, पहिलो कुरा बचत गर्नु पर्यो, त्यसपछि बल्ल के गर्नु पर्यो त खर्चको लागि छुट्याउनु पर्यो। भन्नुको मतलब आफ्नो लागि पहिले बचत गर्ने बानी गर्नुभयो भने तपाईँलाई के हुन्छ त, तपाईँले पैसा बचाउन सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।